नमस्कार, म जगतपुरी धाम, यो धरतीको स्वर्गमा तपाईलाई स्वागत छ। अपि व्यासको यात्रामा हिँड्ने योजना बनाउनु भएको तपाई, राष्ट्रकै सातौं धाम मालिकार्जुनको दर्शनका लागि भाकल गर्नुभएको तपाई, मानसरोवर यात्राका लागि तपस्या गरिराख्नु भएको तपाईलाई दार्चुलाको प्रवेशद्वार जगतपुरी धामले यसरी नै न्यानो स्वागत गर्दछ। शैलेशिखर नगरपालिका दार्चुला जिल्लाको प्रवेशद्वार मात्रै होइन, यो एक ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक तथा धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हो।
महाराज परमेश्वर वरदानी ढोको रक्षा गरे महाराज परमेश्वर बढादिए शिक्षा दीक्षा गाई गोरस अन्न धन सबलाई वारी पारी देश परदेश विदेश फलादिए महाराज परमेश्वर।
साबेकका शिखर, देथला, रानी शिखर, ग्वानी, बोहरी गाउँ र गोकुलेश्वर मिलेर बनेको छ शैलीशिखर नगरपालिका। पूर्वमा मार्मा गाउँपालिका, पश्चिममा लेकम गाउँपालिका र मालिकार्जुन गाउँपालिका, उत्तरमा महाकाली नगरपालिका र नौगार गाउँपालिका तथा दक्षिणमा बैतडी जिल्लासँग सिमाना जोडिएको यो नगरपालिकामा पवित्र धार्मिक स्थल तथा विभिन्न देवी देवताका मन्दिरहरू, खोला नाला, वन जंगल, थुप्रै सम्पदा र संस्कृतिहरू रहेका छन्। स्थानीय सरकारले जगतपुरी धामको सम्भाव्यता अगाडि सारेको छ, जुन सम्पन्न भएपछि मालिकार्जुन दर्शनमा हिँड्नुहुने तपाई, मानसरोवरका लागि तयार रहनु भएको तपाई वा अपि सैपाल चढ्ने योजना बनाइराख्नु भएको तपाईलाई यो क्षेत्रले पक्कै लोभ्याउनेछ। यति मात्रै होइन, भारतको हरिद्वार, प्रयागराज जानै पर्ने तपाईहरूको सपना जगतपुरी धामले पूरा गर्नेछ, जहाँ 48 करोडको डिपिआर सम्पन्न भइसकेको छ। दार्चुला प्रवेशद्वारसँगै रहेको जगतपुरी धामदेखि बन्तोली, मालिकार्जुन धाम, देथला लगायतका मठ मन्दिरमा दर्शनार्थीको अनुकूलतामा दर्शन तथा पूजापाठ गर्न मिल्ने गरी परिकल्पना गरिएको छ। अपि हिमालको कोखबाट बगेर आउने पवित्र चमेलिया नदीमा नुहाएपछि धेरै पापहरू नष्ट हुने जनविश्वास छ। शिवरात्रिमा यो क्षेत्रकै सबैभन्दा ठूलो गोकुलेश्वरको मेला लाग्ने ठाउँ जगतपुरी धाम नै हो। धार्मिक पर्यटनका हिसाबले यो क्षेत्र निकै सम्भावना बोकेको छ। जगतपुरी शिव मन्दिर, लठीनाथ मन्दिर, बन्तोली, गलैनाथ मन्दिर, मसिना आमाको मन्दिर, अम्तोली, शैलीशिखर धाम, देवथली, त्रिधारा तीर्थस्थल, दुर्गा भगवती मन्दिर, रानीशिखर धाम, लठीनाथ मन्दिर, मालिकार्जुन मन्दिर, जगन्नाथ मन्दिर लगायतका मठ मन्दिर यो क्षेत्रमा रहेका छन्, जुन मन्दिरहरूमा दार्चुला बैतडी मात्रै नभएर भारतको उत्तराखण्ड, बिहारदेखि समेत दर्शनार्थीहरू आउने गरेका छन्। मेयर अमरसिंह धामी सहितको टिमले बनाएको योजना र कार्यक्रम अहिले कार्यान्वयनको चरणमा रहेको छ। पर्यटन मन्त्रालयमा यो ठाउँको पर्यटन प्रवर्धनका लागि आफ्नो कार्यकालमा भएका काम र अगाडि बढेका योजनाहरूको बारेमा मेयर धामी यस्तो भन्नुहुन्छ।
यहाँ शैलीशिखरको गोकुलेश्वर जगतपुरी धाम, त्यसको मैले डिपिआर गरेर पर्यटन मन्त्रालयमा पुगाइसकेको अवस्था छ। त्यसको 48 करोडको डिपिआर भएको छ। त्यहाँ त्यो डिपिआर भइसकेपछि त्यहाँ जुन हाम्रा स्थानीय मठ मन्दिरहरू छन्, ती स्थानीय मठ मन्दिरहरू जस्तै तपाईँको बन्तोली छ, हाम्रो मालिकार्जुन धाम छ, तपाईँको जस्तै देथला, हाम्रो नौटैभित्र स्थानीय मन्दिरहरू छ। ती स्थानीय मन्दिरहरूको पनि परिकल्पना त्यो उसभित्र भएको छ। जुनसुकै मान्छे, जुनसुकै धर्म मान्ने मान्छे, जुनसुकै मन्दिर मठ मन्दिर स्थानीय देवता मान्छे मान्ने मान्छे त्यहाँ गइसक्यो भने सबै आफ्ना अनुकूल भएको देवताको पूजा गर्ने गरी हामीले सबै त्यहाँ भगवतीदेखि लिएर सारा मठ मन्दिरहरू त्यहाँ निर्माण गर्ने डिपिआर भइसकेको छ।
राष्ट्रकै सातौं धाम मालिकार्जुन शैलीशिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकाको सीमा क्षेत्रमा अवस्थित छ। मालिकार्जुन धामलाई नेपाल सरकारले 2065 सालमा नै देशको सातौं धाम घोषणा गरेको थियो। यो क्षेत्र यस क्षेत्रकै प्रमुख धार्मिक पर्यटकीय स्थल हो। यो मालिकार्जुन मन्दिरबाट निकै उचाइमा श्री शैल्यशिखर धाम रहेको छ। शैल्यशिखरमा विशेष गरी असार शुक्ल चतुर्दशी र कार्तिक शुक्ल त्रयोदशीका दिन जात्रा लाग्ने गर्दछ। यहाँ दर्शनका लागि दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर लगायत देशका विभिन्न जिल्ला र भारतको उत्तराखण्ड, उत्तर प्रदेशका विभिन्न जिल्लाबाट समेत भक्तजन आउने गरेका छन्। शैल्यशिखर नगरपालिका धार्मिक पर्यटकीय दृष्टिकोणसँगै ढुङ्गा र स्लेट, जडीबुटी, वन पैदावार, कृषि, पशुपालन, लगदेबाली लगायतका थुप्रै सम्भावना बोकेको क्षेत्र हो। यो नगरपालिकाभित्र स्नातकोत्तर तहसम्मको गोकुलेश्वर बहुमुखी क्याम्पस रहेको छ। यस्तै दार्चुलाको दोस्रो ठूलो सहर गोकुलेश्वर बजार यही क्षेत्रमा पर्दछ। 30 मेगावाट क्षमताको सिमेलिया जलविद्युत आयोजना समेत शैलीशिखर नगरपालिकाको बलासमा अवस्थित रहेको छ। 2 दशक बढी समयदेखि बन्द रहेको गोकुलेश्वर विमानस्थल सञ्चालनको तयारीमा रहेको छ। लामो समयदेखि बन्द रहेको विमानस्थल सञ्चालनका लागि पालिकाले सम्बन्धित निकायहरूसँग पटक पटक गरेको अनुरोधपछि अहिले बजेट विनियोजन भएर काम भइरहेको छ। पर्यटन विकास, जनजीविका, व्यापार र यो क्षेत्रको विकासका लागि विमानस्थल निर्माण जरुरी छ। विमानस्थल सञ्चालन नहुँदा पर्यटकीय र व्यापारिक सम्भावना बोकेको दार्चुलाको पर्यटन प्रवर्धन हुन सकेको छैन। विमानस्थल सञ्चालन गर्न सके दार्चुला, बैतडी र बझाङका नागरिक लाभान्वित हुनेछन्।
पर्यटन क्षेत्रलाई उजागर गर्ने अर्को प्रमुख क्षेत्र भनेको, प्रमुख स्रोत नगरपालिकाको भनेको गोकुलेश्वर विमानस्थल हो। गोकुलेश्वर विमानस्थल यदि सुचारू हुने हो भने यसले चाहिँ दार्चुला जिल्लाको मुहार फेर्ने कुरामा दुई मत छैन। खास गरी दार्चुलाका सबै जिल्लावासी र बैतडीको आधा क्षेत्र र केही बासिन्दाहरू हाम्रो बझाङका पनि यही बाटो भएर आवतजावत गर्ने भएको हुनाले यहाँको पर्यटन, व्यापार, उद्योग क्षेत्रमा चाहिँ ठुलो टेवा पुग्ने हामीले महसुस गरेर नगरपालिकाले विभिन्न बेलामा चाहिँ केन्द्रीय सरकारलाई, खास गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई नगर कार्यपालिकाबाट निर्णय गराएर यसलाई छिटो सुचारू गर्नु पर्यो। यो चाहिँ गौचरणमा परिणत भएको यो मैदानलाई चाहिँ छिटो चाहिँ पक्की बनाएर यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्यो भनेर अनुरोध गरे बमोजिम केन्द्रीय सरकारले अहिले चाहिँ यसलाई सुचारू गरेको अवस्था छ। हामी निकै आशावादी छौँ। अब निकट भविष्यमा एकाध वर्षमै यहाँ पनि यो हवाई मैदान पक्की हुनेछ र नियमित हवाई जहाज यहाँ चाहिँ सञ्चालन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
यी बाहेक स्थानीय सरकार आएपछि शिक्षा, स्वास्थ्य, खानेपानी र यातायातका क्षेत्रमा जनताको सहज पहुँच पुगेको छ। हरेक टोल र वडाको प्राथमिकता अनुसार योजना बनेर काम अघि बढेका छन्। नगरपालिकाका 9वटा वडाहरूमा सडक पुगेको छ। केही वर्ष अघिसम्म सिटामोल नपाएर ज्यान गुमाउने अवस्था रहेकोमा अहिले हरेक टोलमा स्वास्थ्य इकाइ र बर्थिङ सेन्टरहरू स्थापना भएका छन्। गोकुलेश्वर अस्पतालको स्तरोन्नतिका लागि पनि पालिकाले विभिन्न कामहरू गरेको छ। यो अस्पताल शैलीशिखर नगरपालिका भित्रका स्थानीयका लागि मात्रै नभएर दार्चुला र बैतडी जिल्लाका अन्य पालिकाका सेवाग्राहीका लागि पनि अति आवश्यक रहेको छ। शिक्षातर्फ निजी स्रोतबाट भर्ना गरिएका शिक्षकहरूको व्यवस्थापन नगरपालिकाले गरेको छ। हिजोका दिनमा मासिक 2-3 हजार पारिश्रमिक लिएर अध्यापन गराइरहेका शिक्षकहरू अहिले नगर शिक्षकका रूपमा काम गरिरहेका छन्। जुन शिक्षकहरूले नेपाल सरकारका स्थायी शिक्षक जस्तै चौमासिक रूपमा सेवा सुविधा पाइरहेका छन्।
र शिक्षाका क्षेत्रमा मैले भन्नुपर्दा जुन लामो समयदेखि कहाली लाग्दो अवस्था थियो शिक्षा क्षेत्रमा, जो पञ्चायती कालदेखि नै बहुदल आए यतादेखि नै गाउँघरमा सरस्वती विद्यालय खोल्ने, व्यवस्थापन समितिले शिक्षकहरू भर्ना गर्ने र शिक्षकहरू भर्ना गरिसकेपछि तिनीहरूलाई तलब भत्ताका रूपमा 2000, 3000, 4000मा राख्ने र बिचराहरूले त्यो खालि निर्णय गरेर एउटा बेरोजगारीका सवालमा काम गर्ने, थाई टिचरहरूले आफ्नो वेतन प्रत्येक चौमासिक हिसाबले बुझेर जाने, उनीहरू बिचराहरू त्यस्तै उतै हात फर्किने जुन अवस्था थियो, त्यो अवस्थालाई मध्यनजर राखेर सुरुमा हामी जितिसकेपछि, म जितिसकेपछि एउटा हामीले निर्णय गरेर ती शिक्षकहरूको अहिलेसम्म जुन पारिश्रमिक नपाएका टिचरहरू विद्यालयहरूमा कति छन् तिनीहरूको डाटा ल्याउनुपर्छ र ती डाटाहरू ल्याइसकेपछि हिजो विद्यालय व्यवस्थापन समितिले कति पैसामा तिनीहरूले राखेका थिए त्यो पैसा हाम्रो हुन आउने कति हो भनेर हामीले गर्दाखेरि सुरुको अवस्थामा 1 करोड जति हामीले त्यस्तो अवस्था भेट्यो, जति 5, 7, 8, 8, 10 वर्षसम्म वेतन नपाएका शिक्षकहरूको तलब जोड्न त्यो भएको हुनाले सुरुमा हामी त्यो गऱ्यौँ। र अरू बाँकी जुन विद्यार्थी भर्नाका सवालमा र विद्यार्थी अनुपातमा टिचरहरू छन् कि छैनन् र ती आवश्यक कि होइनन् र विद्यालयहरू अपग्रेड गर्नुपर्ने, डाइन्सार्ज गर्नुपर्ने के हो त्यहाँको परिस्थिति, त्यो परिस्थितिलाई पनि मध्यनजर राख्नुपर्छ भनेर हामीले निर्णय गरिसकेपछि हामीले धेरै स्कुलहरूमा, जस्तै हाम्रो 55वटा विद्यालयहरू छन्, 55वटा विद्यालयहरूमा मलाई लाग्छ अहिले 159 जति हाम्रा नगर स्वयंसेवक टिचरहरू भनेर हामीले भर्ना गरेको अवस्था छ। त्यो पैसा पनि अहिले शैली शिखर नगरपालिकाले बेरेको अवस्था छ।
स्थानीय सरकार गठन भएपछि महिलाहरूमा राज्यका सबै क्षेत्रमा आफ्नो सहभागिता अनिवार्य हुनुपर्छ भन्ने बुझाइ बढेको उपमेयर राजमती बम पाल बताउनुहुन्छ।
महिला दिदीबहिनीहरू अहिले आफ्नो अधिकारको लागि जुट्नेछन्, पक्कै पनि यो अधिकारको लागि जुट्नेछन् र हामीले पनि सहज वातावरणले जुनसुकै काममा पनि निपुण भएर एउटा योग्य महिला बन्न सक्नेछौँ भन्ने उहाँको आवाज पनि मैले सुनेको छु।
यहाँ हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको छ।
को हो त?
यो क्षेत्रमा गौरा जात्रा,
राजमती बमपाल।
बागमती बङ्गाल कहाँबाट आएको?
महाशिवरात्रिमा गोकुलेश्वरको मेला हर्षोल्लासका साथ मनाउने गरिन्छ र यी पर्वहरू मनाउनका लागि टाढा
के पुरानो भिडियो हो कि यो?
अझै हो
टाढाबाट बालकदेखि वृद्धसम्मका नागरिकहरू आउने गरेका छन्।
आज तिमीलाई त्यो महिला हेर्दा त महिला पख महिलालाई के गरेको
यहाँबाट बसाइ सरेर गएका वा विवाहित दिदीबहिनीहरू पनि यी पर्वहरूको बहानामा आफ्नो जन्मथलोमा रमाउन आउने गरेका छन्। यी पर्वहरूमा सहभागीहरूले देउडा ढुस्को खेल्ने गर्दछन्।
अलिकति। दुध बन्द 10 5 पऱ्यो।